यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज अर्को नयाँ दिनमा नयाँ सन्देशको साथमा नयाँ एपिसोडको साथमा म तपाईँको सामनेमा परमेश्वरको वचनको सन्देश लिएर आएको छु। र आज सबैभन्दा पहिला हामी दुईवटा बाइबलका पद पढ्नेछौँ। एउटा चाहिँ व्यवस्थाबाट, जहाँनिर यसरी लेखिएको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। अर्को पद म हितोपदेशको पुस्तक त्यसको 10 अध्यायको 22 पद पढ्न चाहन्छु। यहाँ यसै लेखिएको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। आजको हाम्रो मननको विषय हो आर्थिक सम्पन्नता। धन सम्पत्तिकै कुरो आउँछ। आर्थिक सम्पन्नता, फाइनेन्सियल प्रस्पेरिटीको विषयमा आज हामी मनन गर्नेछौँ। अहिले भर्खर हामीले दुईवटा बाइबलका पदहरू पढ्यौँ, जहाँनिर व्यवस्थाको पुस्तकबाट जो पढ्यौँ त्यहाँनिर लेखिएको छ कि परमेश्वरले धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। अनि यता गएर हितोपदेशमा हामीले पढ्यौँ कि परमेश्वरको आशिषले सम्पत्ति ल्याउँछ, धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न भनेर हामीले मनन गऱ्यौँ, पढ्यौँ। र अलिकति अगाडि बढ्दै गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने संसारमा रहेको हरेक मानिस सम्पन्न हुन चाहन्छ, विभिन्न क्षेत्रमा सम्पन्न हुन चाहन्छ। अनि त्यो मध्ये एउटा क्षेत्र चाहिँ आर्थिक क्षेत्र पनि हो, जुन कुरोमा हरेक मानिस सम्पन्न हुन चाहन्छ, सफल हुन चाहन्छ। अनि यसरी सबै कुरामा सफल हुन चाहनु एउटा मानिसको स्वभाव हो अनि आवश्यक पनि हुन्छ। हामी काम गरेपछि, अगाडि बढेपछि सफल हुनु पनि पर्छ। हरेक मानिस मलाई लाग्छ ज्ञानमा, बुद्धिमा, समझशक्तिमा, धन सम्पत्तिमा, पढाइ लेखाइमा, विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अनि समृद्धिको क्षेत्रमा सबै कुरामा नै हामी सम्पन्न हुन चाहन्छौँ, समृद्धि गर्दै अगाडि बढ्न चाहन्छौँ। र यो सबै कुरोको विषयमा अहिले हामीले मनन गर्ने समय हामीसँग हुँदैन, तर आज म एउटा कुरोमा ध्यान केन्द्रित गर्न चाहन्छु, त्यो हो आर्थिक सम्पन्नता। र आर्थिक सम्पन्नताको विषयमा मनन गर्दै गर्दा हामीले जान्नुपर्ने कुरो के छ भनेदेखि आर्थिक सम्पन्नता जसरी हामीले प्राप्त गर्छौँ, जसरी हामी सफल हुँदै जान्छौँ, त्यस कुरोले जीवनको हरेक क्षेत्रमा हामीलाई उन्नति गराउँछ र सफलता प्राप्त गर्न सकिन्छ हरेक क्षेत्रमा। भनेको चाहिँ के हो भनेदेखि तरिका त्यही नै हो। जुन तरिकाले हामी आर्थिक रूपमा सम्पन्न हुन सक्छौँ, त्यही तरिकाले हामी अरू हरेक क्षेत्रमा पनि सम्पन्न हुन सक्छौँ। यसैले गर्दा आजको हाम्रो पहिलो बुँदा हो आर्थिक सम्पन्नता प्राप्त गर्नको निम्ति परमेश्वरलाई दिन सिक्नुपर्छ। त्यसको लागि म बाइबलबाट केही उदाहरणहरू, केही घटनाहरू ल्याउन चाहन्छु। र यहाँनिर पहिलो घटना के छ भने सारपातकी विधवाले परमेश्वरलाई दिन सिकेकी थिइन्। सारपातकी विधवाले, यो सारपात एउटा ठाउँ हो जहाँनिर परमेश्वरले एलियालाई पठाउनु भयो। त्योभन्दा अलि अगाडिको घटना के छ भने एलियाले राजा आहाबलाई भेटेका छन् अनि उनले के भनेका छन् भनेदेखि मेरो वचन बिना अबका केही वर्षहरूसम्म यो ठाउँमा, यो देशमा वर्षा हुने छैन अनि शीत पनि पर्ने छैन। त्यति भनेर उनीहरूको बाट त्यहाँ टुङ्गिन्छ। अनि परमेश्वरले एलियालाई भेट्नुभयो र परमेश्वरले एलियालाई भन्नुभयो, तिमी करित खोल्साको छेउमा जाऊ, त्यहाँ बस, त्यो खोल्साको पानी तिमी पिऊ र तिमीलाई खानको लागि मैले कागलाई आज्ञा गरेको छु, कागले तिमीलाई खानेकुरा ल्याइदिन्छ, रोटी र मासु ल्याइदिन्छ, तिमीले बिहान बेलुका त्यही खाने गर्नु। अनि एलिया करितको छेउमा गए, त्यहाँ बसे, त्यो पानी पिए। अनि त्यस पछाडि गएर के भयो भनेदेखि केही समयपछि त्यो खोल्साको पानी सुक्यो, करित खोल्सा अथवा खोलाको पानी सुक्यो। खोल्साको पानी सुकेपछि परमेश्वरले एलियालाई त्यो सारपातको विधवा कहाँ पठाउनु भयो। अनि विधवा कहाँ पुग्दा पुग्दै उनलाई भोक लागेको हुनसक्छ, तिर्खा पनि लागेको होला। अनि उनले भने, मलाई एक लोटा पानी देऊ न। अनि त्यो पानी लिन जाँदै थिइन् विधवा। एलियाले भने, मलाई एउटा रोटी पनि बनाएर ल्याइदिनुहोस्, मलाई भोक लागेको छ। रोटी उनले मागे अनि पानी पनि मागे। यहाँनिर पहिलो राजाको 17 अध्यायमा यो कुरो लेखिएको छ। 17 अध्यायको म 10 र 11 पद पढ्दैछु। लेखिएको छ, यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। त्यो विधवा पानी ल्याउन जाँदा जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। अनि त्यसपछि त्यो विधवा अलमल्ल परिन्, किनभनेदेखि उनीसँग भाँडामा अलिकति पिठो र अलिकति तेल मात्रै थियो। त्यो झिजामिजाहरू छिक्रा दाउरा बटुलेर त्यो अलिकति पिठोबाट रोटी बनाएर खानका लागि र उनले के भनेकी छन् भनेदेखि, भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही पनि छैन। म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नुलाई घरमा केही झिजामिजा ल्याउन लागेको। उसको उद्देश्य त्यो थियो, झिजामिजा बटुल्ने उद्देश्य। तर एलिया परमेश्वरका दास अगमवक्ताले के भनेका छन् भनेदेखि, एलियाले त्यसलाई भने, नडराऊ, घर गएर तिमीले भने झैँ गर, तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति बनाऊ। अनि त्यसपछि गएर यो विधवाले रोटी बनाएर अनि पानी पनि एलियालाई ल्याएर दिएको कुरा यहाँनिर हामी पाउँछौँ। अनि एलिया अगमवक्ताले के पनि भने भनेदेखि उनले भने, किनकि परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नफटाउन्जेल भाँडाको पिठो सिद्धिने छैन र ढुङ्ग्रोको तेल रित्तिने छैन, ढुङ्ग्रो रित्तिने छैन उनले भने। तर पहिले तिमीले गर्नुपर्ने काम के हो भनेदेखि तिमीले पानी र रोटी मेरो निम्ति ल्याइदेऊ। अनि लेखेको छ बाइबलमा, ती विधवाले गएर एलियाले भने झैँ गरे। यसैले एलियाको निम्ति त्यो र त्यसका परिवारको निम्ति दिनौँ खानेकुरा भयो, किनकि एलियाद्वारा परमप्रभुले भन्नुभए झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। त्यो आश्चर्य कर्म भएको छ। अब किन मैले यो घटनालाई ल्याएको छु भनेदेखि यो विधवाले पहिले आफै र आफ्नो छोराले खाने कुरो गरिनन्, त्यो सोचिनन्, तर परमेश्वरका दास एलियाले भनेअनुसार उनले रोटी बनाएर अनि पानी पनि लगेर एलियालाई दिइन्। अनि के भयो भनेदेखि जहिलेसम्म पानी परेन धरतीमा त्यति बेलासम्म एलियालाई उनको परिवारलाई प्रशस्त खानेकुरा भएको कुरो यहाँनिर बाइबलमा हामी पाउँछौँ। र यसरी जब हामी परमेश्वरलाई पहिला दिन सक्छौँ अथवा सबभन्दा पहिला निर्णय चाहिँ परमेश्वरलाई दिने हामी गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ।
अनि हाम्रो भकारीलाई, भण्डारलाई उहाँले पुरा गर्नुहुन्छ अनि खाँचो आवश्यकतामा हामी पर्नु पर्दैन। त्यसको अर्थ के हो भनेदेखि हामी आर्थिक सम्पन्नतामा भएर जिराखेका हुन्छौँ अनि जिराख्न सक्छौँ। अर्को कुरो यसैमा म के थप्न चाहन्छु भनेदेखि जुन नापमा हामी दिन्छौँ त्यही नापमा हामी फिर्ता पाउँछौँ। तपाईँले कुन नापमा कति परमेश्वरलाई दिन सक्नुहुन्छ? किनभने हाम्रो पहिलो बुँदा हो कि परमेश्वरलाई सबैभन्दा पहिले परमेश्वरलाई दिन सिक्नुपर्छ। आर्थिक सम्पन्नताको लागि परमेश्वरलाई दिन सिक्नुपर्छ भन्ने कुरो हामीले हेर्दैछौँ। र कुन नापले तपाईँले दिनुहुन्छ परमेश्वरलाई, कति परमेश्वरलाई दिनुहुन्छ, त्यसै नापमा तपाईँले फिर्ता पाउन सक्नुहुन्छ। लुकाको 6 अध्यायको 38 पदमा लेखिएको छ, देव र तिमीहरूलाई दिइनेछ, देव र तिमीहरूलाई दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्, किनकि जुन नापले तिमी दिन्छौ त्यही नापमा तिमीले पनि फिर्ता पाउनेछौ। प्रशस्त पाउने तपाईँको इच्छा छ, चाहना छ भनेदेखि तपाईँले पनि परमेश्वरलाई प्रशस्त दिनुपर्छ, तपाईँसँग जे छ त्यसबाट, ताकि तपाईँले आशिष पाउनुहुन्छ, मैले आशिष पाउन सक्छु। यसै कारणले गर्दा जुन नापले हामी नाप्छौँ त्यही नापले हाम्रो निम्ति पनि नापिनेछ, आशिष पनि हामी त्यही हिसाबले पाउन सक्छौँ। आजको निम्ति तपाईँको सामनेमा मैले ल्याएको दोस्रो बुँदा हो, आर्थिक सम्पन्नताको निम्ति आर्थिक व्यवस्थापनको आवश्यकता। आर्थिक सम्पन्नताको निम्ति आर्थिक व्यवस्थापनको आवश्यकता। जब कुनै पनि कुरो तपाईँसँग छ, आर्थिक कुरो छ, अन्य कुरोहरू छन् भनेदेखि तपाईँले त्यसलाई व्यवस्थापन गर्न जान्नुपर्छ, सिक्नुपर्छ। मैले पनि सिक्नुपर्छ, सबैले सिक्नुपर्छ, ताकि हामी सही ढङ्गले अगाडि बढ्न सक्छौँ। आर्थिक व्यवस्थापन जो छ त्यसमा इमान्दारीपन हुनुपर्छ। तपाईँसँग जति भए पनि त्यसलाई प्रयोग गर्नका लागि तपाईँमा अनि ममा इमान्दारीपन हुनुपर्छ। लुका, पवित्र बाइबलको लुका 16 अध्यायको 10 र 11 अनि 12 पदमा यसरी लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरै कुरामा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। अनि अझ अगाडि 11 पदमा लेखेको छ, यसकारण तिमीहरू सांसारिक धनमा इमान्दारी भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? 12 पदमा, यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? त्यसको अर्थ यो हो कि तपाईँ र म सानो कुरोमा पनि इमान्दार हुनुपर्छ, ठुलो कुरोमा पनि इमान्दार हुनुपर्छ। जब हामी इमान्दारी बन्छौँ काम गर्दा, लेनदेन गर्दा, तब के हुन्छ भनेदेखि हामीले ठिकसँग व्यवस्थापन गर्न जानेको हुन्छ। र यहाँ एउटा कुरो के छ भने तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? संसारमा तपाईँसँग भएको धन प्रति तपाईँ विश्वासयोग्य हुनु भएन, इमान्दारी हुनु भएन भने ईश्वरीय धन, स्वर्गीय धन तपाईँ र मैले पाउन सक्दैनौँ। त्यसै कारणले गर्दा हामीसँग भएको धन सम्पत्तिलाई व्यवस्थापन गरेर ठिकसँग हामी अगाडि बढ्न सक्नुपर्छ। र यहाँनिर के छ भनेदेखि यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भनेदेखि तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? परमेश्वरले आशिष दिन चाहनुहुन्छ तपाईँ र मलाई, तर उहाँले हाम्रो व्यवहार हेर्नुहुन्छ, हाम्रो व्यवस्थापन हेर्नुहुन्छ, हामीले कसरी प्रयोग गर्छौँ, कसरी चलाउँछौँ, कसरी लेनदेन गर्छौँ, त्यो सबै कुरो उहाँले हेरिरहनुहुन्छ। र संसारको कुरोमा हामी इमान्दार भयौँ भने हाम्रा रुपियाँ पैसामा, घरको व्यवहारमा हामी इमान्दार भयौँ भने परमेश्वरले हामीलाई स्वर्गीय सम्पत्ति दिन सक्नुहुन्छ, दिन चाहनुहुन्छ। यो व्यवस्थापनको कुरा गर्दै गर्दा सम्पत्तिको व्यवस्थापनमा बुद्धिमत्ता पनि अपनाउनुपर्छ, बुद्धिमानीपन अपनाउनुपर्छ। कसरी यसलाई व्यवस्थापन गर्ने? पवित्र बाइबलको मलाकी 3 अध्यायको 10 पदमा यसरी लेखिएको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। बुद्धिमत्ता चाहिँ यो हुन्छ कि परमेश्वरलाई दिने कुरो, परमेश्वरको भाग हामी परमेश्वरलाई नै दिनुपर्छ। अहिले मैले 10 पद पढेँ, तर 8-9 पदहरू हामीले पढ्यौँ भने परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले मलाई लुटिराखेका छौ। अनि इस्राएलीहरूले भने हामीले तपाईँलाई केमा लुट्यौँ? अनि परमेश्वरको जवाब छ, दसवां अंशमा तिमीहरूले मलाई लुटेका छौ। त्यसैले गर्दा उहाँले भन्नुभयो, सबै दसवांश, सम्पूर्ण दसवांश भण्डारमा ल्याऊ, उहाँले भन्नुभयो। यसरी तपाईँ र म बुद्धिमत्तापूर्वक परमेश्वरप्रति इमान्दार हुनुपर्छ। परमेश्वरलाई दिने कुरोमा हामी इमान्दार भयौँ भनेदेखि अरू कुरोमा हामी सजिलैसँग इमान्दारी बन्न सक्छौँ। अर्को कुरो चाहिँ हो आर्थिक व्यवस्थापनको कुरा गर्दाखेरि त्यो चाहिँ के हो भनेदेखि आर्थिक कुरोमा लापरवाही गर्नु हुँदैन। व्यवस्थापन गर्ने कुरोमा हामीले लापरवाही गर्नु हुँदैन। एउटा घटना लुकाको 15 अध्यायमा छ। यहाँ एउटा उडाउ पुत्रको कुरा छ। परमेश्वरले, प्रभु येशूले आफै यो उखान भन्नुभएको छ। एउटा बुवाका दुईजना छोराहरू थिए, कान्छो छोरा अनि जेठो छोरा। कान्छो छोराले आफ्नो सम्पत्ति, अंश भनौँ, त्यो चाहिँ मागेर बुवालाई भन्यो कि मलाई मेरो अंश दिनुहोस्, मेरो सम्पत्ति दिनुहोस्। अनि बुवाले पनि दिइहाले कान्छो छोरालाई। तर त्यो सबै सम्पत्ति भुटुमुटु पारेर जम्मा गरेर उसले लिएर टाढो देशमा गयो। लेखेको छ बाइबलमा, उसले भोगविलासमा त्यो सम्पत्ति उडायो, भोगविलासमा त्यो सम्पत्ति उडायो। अनि त्यसपछि के भएको छ भने त्यो देशमा, त्यो ठाउँमा अनिकाल पर्यो, खानेकुरा छैन। यो कान्छो छोराको सम्पत्ति सबै सकियो। उसले काम खोज्नु थाल्यो। एउटा मानिसले उसलाई काम दियो, तर त्यो सुँगुर चराउने काम थियो, त्यो चराउन थाल्यो। तर काम मात्रै पाएर भएन, खानु पनि पर्यो। के खाने छैन, सुँगुरले खाने चारो उसले खान थाल्यो। कसैले उसलाई अरू खानेकुरा दिँदैन थियो, सुँगुरले खाने चारो उसले खान थाल्यो। अनि त्यति बेला उसको होस खोलेको कुरो बाइबलमा देखिएको छ। अनि ऊ फर्केर आफ्नो बुवाकोमा आउँछ। मेरो बुवाकोमा प्रशस्तै सम्पत्ति छ, धन छ, आफल ताफल फ्याँकुन्जेलसम्म नोकर चाकरहरू छन्, म यहाँ दुःख पाइरहेको छु भनेर उसले फर्केर गएर बुवालाई भेटेको कुरा छ। मैले यहाँ के कुरो ल्याउन चाहेको भनेदेखि यो कान्छो छोराले आफूसँग भएको सम्पत्तिको व्यवस्थापन गर्न सकेन। सबै सम्पत्ति मोज मजामा उसले उडाएको छ। तपाईँ र म त्यो खालको व्यक्ति बन्नु हुँदैन। किनभनेदेखि त्यसो गऱ्यौँ भने हामीले सबै कुरो एकैचोटि सकिदिन्छौँ र पछिबाट हामीलाई चाहिने बेलामा केही पनि कुरो हामीसँग रहँदैन। त्यसले गर्दाखेरि यो सम्पत्तिको, धन सम्पत्तिको व्यवस्थापन गर्नु भनेको बडो महत्त्वपूर्ण कुरा छ। यसलाई व्यवस्थापन हामीले गर्न सिक्नुपर्छ, जान्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ। आजको लागि मैले तपाईँको सामनेमा ल्याएको तेस्रो बुँदा हो, आर्थिक सम्पन्नताको निम्ति सञ्चय गरेर ऋणमुक्त हुनुपर्छ। कोही बेला हामीले काम गर्दै गर्दा ऋण लाग्छ। आफूसँग प्रशस्त भएन भने अरूबाट सापटी लिनुपर्छ, ऋण लिनुपर्छ। तर त्यो ऋण हामी किन लिन्छौँ भन्दाखेरि म फेरि तिरिदिन्छु तपाईँलाई भनेर हामीले त्यसरी लिने गर्छौँ। अनि अरूले लिन्छन् हामीलाई दया गरेर, माया गरेर, तर उनीहरूले फिर्ता पाउने हिसाबले त्यो दिएको हुन्छ। त्यसैले गर्दा जुन समय तपाईँले तोक्नु भएको छ, म यतिभित्र तपाईँलाई फिर्ता दिन्छु भनेर त्यो ऋण तपाईँले फिर्ता दिन सक्नुपर्छ, ऋणमुक्त पनि हुनुपर्छ। र आर्थिक सम्पन्नताको निम्ति सञ्चय गरेर जे छ तपाईँसँग त्यसलाई जोगाइराखेर ऋणमुक्त हुनुपर्छ भन्ने कुरो बाइबलमा लेखिएको छ। दोस्रो राजाको पुस्तक, पवित्र धर्मशास्त्र बाइबलमा दोस्रो राजाको पुस्तक त्यसको 4 अध्यायमा एउटा घटना छ। यो घटनामा के छ भनेदेखि एकजना विधवा छन्। यहाँ पनि अघि पहिले पनि एउटा अर्कै विधवाको कुरा गरेँ मैले, तर यहाँ पनि एकजना विधवा छन्। अब यो विधवाको एकजना परमेश्वरको दास एलिसासँग भेट हुन्छ र एलिसासँग भेट हुँदाखेरि उनले एउटा गुनासो, आफ्नो मनको कुरा एलिसासँग पोखाउँछिन्। उनले के भनेकी छन् भनेदेखि 4 अध्यायको 1 पददेखि लिएर यहाँ 1 र 2 पदमा अहिले पढ्दैछु। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँको दास मेरो पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति नै आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउनका लागि उहाँका साहुकारहरू आइरहेका छन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसँग एउटा भुटुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। अघि हामीले जुन विधवाको विषयमा कुरा गऱ्यौँ, उसँग चाहिँ अलिकति पिठो पनि थियो अनि तेल पनि थियो, तर यी विधवासँग चाहिँ तेल मात्रै छ, अरू केही पनि छैन। परमेश्वरका दास एलिसाले यी विधवालाई भने कि तिमी जाऊ, फर्केर घरमा जाऊ अनि घरमा गएर गाउँभरिका मानिसहरूसँग रित्तो भाँडाहरू माग, अलिअलि नमाग, धेरै रित्ता भाँडाहरू तिमी माग। ती भाँडाहरू थुपार अनि थुपारिसकेपछि तिम्रो घरमा भएको जो तेल छ त्यो चाहिँ तिमीले ती भाँडाहरूमा खन्याउन थाल, ती भाँडाहरूमा खन्याउन थाल। अनि उनले त्यसै गरी फर्केर घरमा गइन्, धेरै भाँडाहरू थुपारिन् अनि आफ्नोमा भएको त्यो तेल जो छ त्यो चाहिँ उनले खन्याउन थालिन्। त्यो भुडुल्कामा भएको तेल उनले खन्याउन थालिन्, खन्याउन थालिन्। दुईजना छोराहरूलाई उनले भनिन्, अर्को भाँडो ल्याऊ, अर्को ल्याऊ, अर्को पनि भरियो, अर्को पनि भरियो, धेरै भाँडाहरू भरिए। मेरो विचारमा गाउँभरिका सबै भाँडाहरू भरिए। अनि अन्तमा अब खाली भाँडो छैन, छोरालाई भनिन् अर्को भाँडो ल्याऊ। अनि छोराले भने छैन, अब सबै भाँडाहरू सकिए। अनि जब त्यो कुरो भयो, भाँडाहरू जब सबै भाँडाहरू भरिसके, तब देखेको के छ भनेदेखि देखेको छ कि त्यो भुडुल्कोबाट तेल आउन पनि बन्द भयो, सबै भाँडाहरू भरिसकेका छन्। त्यसपछि उनले परमेश्वरका दास एलिसालाई गएर के भनिन् भनेदेखि उनले भनिन् 7 पदमा, दोस्रो राजा 4 अध्यायको 7 पदमा, ती विधवा गएर परमेश्वरको जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर। गएर त्यो तेल बेच र तिम्रो कर्जा तिर। भनेको के छ भनेदेखि तिमीले मनपरी यसलाई खाऊ, चलाऊ, प्रयोग गर, एलिसाले भनेनन्। एलिसाले भने, तिमीसँग भएको तेल बेच अनि तिम्रो कर्जा तिर, तिम्रो ऋण तिर। कोही बेला के हुन्छ भने ऋण हुन्छ तिर्नुपर्ने, तर हाम्रोमा जे छ त्यो सबै आफै खाइहाल्छौँ अनि ऋणीको ऋणी हामी हुन्छौँ। तर तपाईँ र मैले बुद्धिमत्ता अपनाउनुपर्छ र के गर्नुपर्छ भने सबभन्दा पहिले तपाईँले जसबाट ऋण लिनुभएको छ त्यो ऋण चाहिँ तिर्नुपर्छ। पहिले गएर त्यो बेचेर ऋण तिर, एलिसाले भने। त्यसको अर्थ के त? यी विधवा अब भोकै बस्ने, केही नखाने, ऋणमै डुबेर बस्ने होइन। ऋण पहिले तिरिसकेपछि एलिसाले भने, उब्रेको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। उब्रेको चाहिँले परमेश्वरले जब दिनुहुन्छ त्यो उब्रेको भनेको पनि अलिकति उब्रेको होइन, त्यो प्रशस्त मात्रामा उब्रिन्छ। पुरै तपाईँको जीविका चलाउनका लागि त्यो पुग्छ। परमेश्वरले दिइ नै रहनुहुन्छ, आशिष वर्षाइ नै राख्नुहुन्छ अनि कहिल्यै पनि तपाईँलाई अभाव हुँदैन। त्यो कुरो तपाईँ र मैले बुझ्नुपर्छ। र आज हामीले मनन गरेको विषय हो आर्थिक सम्पन्नता। आर्थिक सम्पन्नता, हामी कसरी आर्थिक रूपमा सम्पन्न हुन सक्छौँ भन्ने कुरो आज हामीले सिकेका छौँ। फाइनेन्सियल प्रस्पेरिटी, कसरी हामी प्रस्पर हुन सक्छौँ, कसरी हामी सम्पन्न हुन सक्छौँ। र त्यसको निम्ति सबभन्दा पहिलो कुरो मैले तपाईँलाई बताएँ कि आर्थिक सम्पन्नता प्राप्त गर्नको निम्ति परमेश्वरलाई दिन सिक्नुपर्छ। परमेश्वरलाई दिन सिक्नुपर्छ। जब परमेश्वरलाई हामी दिन्छौँ, उहाँले पनि हामीलाई दिनुहुन्छ। हामीले सायद एउटा कुरो दिन्छौँ, परमेश्वरले 100वटा कुरा हामीलाई फिर्ता दिनुहुन्छ। पहिलो कुरो चाहिँ परमेश्वरलाई दिन सिक्नुपर्छ। अनि दोस्रो कुरो चाहिँ आत्मिक र आर्थिक सम्पन्नताको लागि, विशेष गरिकन आर्थिक कुरो अहिले हामी गर्दैछौँ। आर्थिक सम्पन्नताको निम्ति आर्थिक व्यवस्थापन हामीले गर्न जान्नुपर्छ। जे जति कुरा हामीसँग छ, हातमा छ, त्यसलाई हामीले राम्रोसँग प्रयोग गर्न सक्नुपर्छ र त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। अनि त्यसमा लापरवाही गर्नु हुँदैन, लापरवाही फुर्मास गर्नु हुँदैन। तपाईँ घरको छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, जो कोही पनि हुनुहुन्छ, घरमा भएका सबै कुराको व्यवस्थापन तपाईँले गर्न सिक्नुपर्छ, जान्नुपर्छ। तपाईँले बाल्ने बत्ती भयो, खाने पानी भयो, दाल चामल, रासनका कुराहरू, ती सबैको तपाईँले व्यवस्थापन गर्न सक्नुपर्छ। धेरैपल्ट थोरै कुरोले पनि पुर्याउन सक्नु पनि पर्छ। यसैले गर्दा म यसलाई अझै व्याख्या गर्न चाहदिनँ, तर आर्थिक कुराको व्यवस्थापन तपाईँले राम्रोसँग गर्न जानेको हुनुपर्छ अनि गर्नुपर्छ। र तेस्रो बुँदामा मैले तपाईँलाई भने आर्थिक सम्पन्नताको निम्ति सञ्चय गरेर ऋण तिर्नुपर्छ। बाइबलमा थुप्रै अरू घटनाहरू छन् सञ्चय गर्ने, ऋण तिर्ने कुराहरू। तर यहाँनिर मैले तपाईँलाई भने कि यो विधुले ती सबै कुरो जब प्राप्त गरिन्, त्यो तेलको, एउटा तेलको चौठोबाट, भुडुल्कोबाट धेरै भाँडाहरू भरिए। परमेश्वरका दास एलिसाले भने, गएर त्यो बेच र तिम्रो कर्जा तिर। पहिलो कुरो कर्जा तिर्ने, त्यस पछाडि बाँकी रहेकोले तिमी र तिम्रो छोराहरूले जीविका चलाउन सक्छौ भनेर एलिसाले भनेको कुरो हामीले यहाँनिर बुझ्न सक्यौँ। अनि तपाईँले पनि धेरै कुरा बुझ्नु भएको छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आजको सन्देशलाई म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म तपाईँसँग भेट गर्ने नै छु। तबसम्मको लागि तपाईँसँग बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।